तपाईँ एक्लै हो काम गर्ने? जमिन छ? छैन। तपाईँको फोन नम्बर कति हो? तपाईँले हामीले चाहिँ दिने नगरपालिका दिने चामल 15 केजी, तेल 1 लिटर, दाल 1 केजी, चिनी 1 केजी, आलु 2.5 किलो, प्याज 1 केजी, चिउरा 2 केजी, नुन 1 केजी, साबुन एउटा पाउनुहुन्छ। तपाईँलाई चाहिँ यो लकडाउन अवधिको लागि हामीले 15 दिन चाहिँ हामीले चाहिँ वडाबाट व्यवस्थापन गरेको नेपाल सरकारको नर्म्समा तपाईँले फर्म भर्नुभएको छ। तपाईँले अन्त डोरो सुताइदिनु मिल्दैन। तपाईँले यति राहतले 15 दिन तपाईँले खाने। यो अनुसार यो नेपाल सरकारको नर्म्स अनुसार तपाईँले फर्म भर्नुभएको छ, तपाईँलाई हामी राहत दिँदैछौँ है। यो तपाईँको चिट लिएर जानु तल, त्यहाँ तल रासन लिने ठाउँमा यो रासन लिएर हामीले यो टोकन दिएको छु। यो टोकन लिएर गएर त्यो रासन लिएर यो टोकन ट्याच गरेर तपाईँ राहत लिएर जानु है त।
नागार्जुन टेलिभिजनमा तपाईँलाई स्वागत छ। अहिलेको यो चाहिँ राहत वितरणको कार्यहरू वडाले कसरी गरिरहेछ, कतिजनाले राहत पाउनुभयो अहिलेसम्म, वितरणको प्रक्रिया कस्तो छ भइरहेछ कि भनिदिनु।
सर्वप्रथम यो नागार्जुन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यहाँ हामीले अहिलेसम्म राहत 113 जनालाई वितरण गरिसकेका छौँ। नगरपालिकाले हामीलाई 100 प्याकेटको राहतमा हामीले 115 प्याकेट हामीले लिएर आएका थियौँ र 115 प्याकेटमा हामीले लगभग 13-14 प्याकेट चाहिँ बाँडिसकेका छौँ। भनेपछि हामीसँग अब 2-4 प्याकेट बाँकी छ। 115 प्याकेटमा 2-4 प्याकेट बाँकी होला। यो नसकिन ला भएर हामीले आजै तुरुन्तै हाम्रो बोर्ड बैठक बोलाएर हामीले अर्को रासनको लागि, अर्को राहतको लागि हामी चाहिँ बजार जाने कुरा भएको छ। हामी खाद्य संस्थानमा गएर यो अब दोस्रो फेजको हामी राहत ल्याउँदैछौँ। हामीले राहत वितरण गरिरहँदाखेरि जुन चाहिँ हामीले एउटा वडाबाट चाहिँ एउटा फर्म, यो फर्म डेभलप गरेका थियौँ, त्यो अन्तर्गत हामीले त्यो भर्न लगाएको छु र नगरपालिकाले एउटा यो हाम्रो फारम आएको छ। यो फारममा उहाँहरूले गृह मन्त्रालय अन्तर्गत आएको नेपाल सरकारबाट दिएको परिपत्र अनुसारको यो ढाँचामा नयाँ फारम आएको भएर हामीले त्यो फर्म पनि भरेको छौँ र वडाले पनि आफ्नै तरिकाले एउटा फर्म बनाएर गरेका छौँ। हामीले बनाएको फर्ममा, वडाले बनाएको फर्ममा चाहिँ हामीले चाहिँ फोटोसहित हामीले चाहिँ लिने गरेका छौँ। र यसरी आउँदाखेरि यो फर्म उहाँहरूले जुन चाहिँ पीडित, जुन चाहिँ खान नपाएका हाम्रो चाहिँ जनताहरू छन्, जुन चाहिँ अति विपन्न भएर बसिरहनु भएको छन् र खानाको लागि समस्यामा पर्नुभएका छन्, उहाँहरूको लागि चाहिँ मैले यो फर्म वितरण गरेर फर्म भर्न लगाएर उहाँहरूको 3 पुस्ते विवरण र उहाँको नागरिकता, फोटो अनि आएर मोबाइल नम्बर लिएर यो फर्म भरिसकेपछि हामीले एउटा टोकन सिस्टम गरेको छु। जुन टोकन सिस्टम अन्तर्गत हामीले चाहिँ त्यो टोकन उहाँहरूलाई दिएर पठाइसकेपछि हाम्रो त्यो गोदामबाट चाहिँ उहाँहरूलाई राहत दिएर पठाइरहेको अहिलेको अवस्था छ। मेरो नागार्जुन वडा नं ३ मा जतिजनाले चाहिँ खान पाउनु भएको छैन, जतिजनालाई समस्या परेको छ, म विनम्र अनुरोध म उहाँहरू सबैले वडावासीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूको लागि हामी अभिभावक भएर अहिले वडा सञ्चालन गरिरहेको छु। हामी अभिभावकले तपाईँहरूको सुख दुःखमा साथ दिनुपर्छ, नआत्तिनुहोस्। हामीले चाहिँ सबैलाई खान पाएका जुन चाहिँ यो पीडित जनताहरू हुनुहुन्छ, जसलाई चाहिँ अप्ठ्यारो खाद्यान्नमा अप्ठ्यारो परेको छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ पालो पालो फोन गरेर फर्म भराएर हामी चाहिँ वितरण गर्छौँ र हाम्रो तथ्याङ्क यति नै बाँड्छु भन्ने छैन। हामीले चाहिँ जतिजना छन् हाम्रो मेरो वडामा बस्नुभएको उहाँहरूको लागि सम्पूर्णलाई चाहिँ राहत वितरण गर्ने मेरो योजना छ।
अनि तपाईँहरूले नगरपालिका र वडाले गरेको एउटा के अरे एउटा सङ्कलन गरेर यतिजना दिने भन्ने राहत चाहिँ जस नपुगेको भन्ने गुनासो छ, खास के हो, कसरी म्यानेज गरिरहनु भएको छ त्यसलाई चाहिँ?
एउटा त तपाईँको चाहिँ अहिले नपुगेको भन्नुभन्दा नि अब हाम्रो चाहिँ यो लकडाउन भइसकेपछि हामीले राहत वितरण गर्न सुरु गऱ्यौँ। हामीले सोचेका थियौँ ल यो राहत वितरण तत्कालै गर्नु नपर्ने हो कि भन्ने सोचेका थियौँ र लकडाउन भए पश्चात हाम्रो नगरपालिकाले तत्कालै बोर्ड बैठक बोलाएर चाहिँ आज तत्कालको लागि 100 प्याकेटको राहत चाहिँ अहिले वितरण गरौँ भनेर चाहिँ जुन चाहिँ तपाईँको एउटा नीति पास भयो, त्यो नीति पास भइसकेपछि हामी तत्कालै हामी चाहिँ फिल्डमा खटियौँ। मेरो 6 जना सदस्यहरूलाई, 5 जना सदस्यहरूलाई, कार्यपालिका 2 जना सदस्य हुनुहुन्छ, 3 जना मेरो वडा सदस्य हुनुहुन्छ, उहाँहरूलाई तुरुन्तै यो 6 ठाउँमा मुभमेन्ट गराइदिएँ मैले, तुरुन्तै तपाईँको फिल्डमा खटाइदिएँ। र फिल्डमा जाँदाखेरि उहाँहरूको हामीले भान्सा हेर्छौँ, उहाँहरूको चाहिँ कस्तो गतिविधि भएको छ त, यदि यथार्थ उहाँ पीडित हो कि होइन सही तथ्य लिएर अनि हामीले राहत वितरण गर्ने गरेका थियौँ। र आजसम्म हामीले 100 यो 13-14 प्याकेट वितरण गरिरहँदाखेरि हामीले चाहिँ पीडित बाहेक अरूलाई हामीले चाहिँ सिफारिस गरेका छैनौँ। जसलाई चाहिँ खानालाई अहिले समस्या परेको छ उहाँहरूलाई दिएको छौँ। होला धेरै अरू पनि धेरै हुनुहुन्छ, उहाँहरूको लागि दोस्रो फेजको राहत हामीले दिने कोसिस गर्दैछौँ। यो राहत आज हामी गएर भोलिसम्ममा हामी चाहिँ यहाँ वडामा ल्याउने कुरा गरिरहेका छौँ। यो अहिले बैठकमा नै यो कुराहरू चाहिँ सामान ल्याउने कुरामा चाहिँ कुरा भइरहेछ। एउटै मात्रै समस्या चाहिँ हामीले चाहिँ दोहोरो सुविधा नलियोस्। मेरो चाहना अहिलेको यो परम यो विकराल रूपमा फैलिएको यो कोरोनाले गर्दाखेरि यहाँ अब राज्यले राहत दियो भनेर चाहिँ भनिरहँदाखेरि चाहिने महानुभावहरू पनि आउनुहुन्छ र चाहिने भन्दा अर्को चाहिँ नचाहिने पनि आउनुहुन्छ। भने मतलब के भन्नुहुन्छ भने अहिले हामीले चाहिँ जो पीडित यथार्थ पीडित हो उहाँहरूलाई हामीले चाहिँ पहिलो फेजमा राखेका छौँ। र जो हामीले चाहिँ घरमा गएर निरीक्षण गर्दाखेरि उहाँहरूको घरमा 10 किलो 5 किलो चामल छ भने त्यो सकाएपछि मात्र तपाईँहरू आउनुहोस् है, किनभने यथार्थ जसको घरमा छैन अहिले त्यसको घरमा चाहिँ चुलो बल्नुपर्छ, भएको 2 दिन वेट गरेर हुन्छ भनेर चाहिँ हामीले यो अनुसारको पनि हामीले चाहिँ रणनीति अप्नाइरहेका छौँ अहिलेसम्म।
तपाईँले चाहिँ घरमै गएर अवस्था हेरेर निरीक्षण गरेर दिनुभएको हो र अहिलेको अवस्था?
एकदम, यो एकदम मेरो साथीहरू, मेरो यो कार्यपालिका सदस्यहरू, सदस्यज्यूहरू अहोरात्र बिहान दिन बिहान रात नभनिकन फोन आएपछि तुरुन्तै उहाँको घरमा जाने र हेर्ने, हेरिसकेपछि यथार्थ पीडित हो होइन भनेर उहाँहरूले चाहिँ सिफारिस गरिसकेपछि मैले चाहिँ उहाँ पीडित भएको भनेर मैले बुझ्छु र उहाँहरूलाई चाहिँ म तुरुन्तै ल आउनुहोस् राहत लिन आउँछ भने हामी यहाँबाट फोन गरेर उहाँहरूलाई बोलाउँछौँ। जुन चाहिँ अहिले यो कोरोनाले गर्दाखेरि पनि तपाईँको चाहिँ भिडभाड गर्न नहुने अवस्थामा हामीले चाहिँ एक एक गर्दै बोलाइरहेका छौँ। अलिकति भिड भयो भने हामीले चाहिँ यहाँ स्वयम्भू वृत्तबाट आउनुभएका प्रहरीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ सहयोग लिएर उहाँको सहयोगमा पनि हामीले भिडलाई चाहिँ अलिकति मिलाएर व्यवस्थित गरेर हामीले चाहिँ राहत वितरण गरेको छौँ। र घर घरमा जाँदाखेरि पनि कतिले चाहिँ यो अब फेसबुकतिर राख्दा तिन पुस्ते नामहरू माग्दाखेरि उहाँहरूको कतिजना चाहिँ अलिकति पीडित देखिन्छन् र नहुँदाखेरि पनि हामीलाई जनप्रतिनिधि चाहिँ दिएन भन्ने जस्तो गुनासो गर्नुहुन्छ। र मैले चाहिँ एउटै कुरा मात्र के भन्न खोजिरहेको छु भन्दाखेरि उहाँहरूले त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। यदि तपाईँहरूले चाहिँ साह्रै नै अप्ठ्यारो परेको हो भने के लाज मान्नुपर्ने अवस्था छैन, किनभने हामी अभिभावक हो। एउटा छोराले एउटा छोरीले बुवा आमासँग लिएर मागेर खाँदाखेरि त्यस्तो केही पनि अप्ठ्यारो पर्दैन र माग्नलाई पनि तपाईँको डोरो नलिदिने, एउटा वडाबाट अर्को वडामा गएर राहत पाएन भनेर रुने यसो गरेर चाहिँ नलिदियोस् भन्ने चाहिँ मेरो चाहना हो।
भनेपछि तपाईँको वडाबाट पीडितभन्दा बाहेक अरू मिडियामा आएको जस्तो 3 तोला सिक्री लाएर चाहिँ राहत लिन जाने भन्ने लाइनमा मिडियामा आयो जस्तो पीडित, वास्तविक पीडितभन्दा अरूले चाहिँ राहत लिएको छैन भन्ने कुरामा ढुक्क हुनुहुन्छ?
म एकदम ढुक्क छु, किनभने हामीले चाहिँ एक दुईजनालाई मैले फर्काएको पनि छु। किनभने मैले चाहिँ एउटा कानभरि चाहिँ यो गहना देखेपछि तपाईँले त्यसो अप्ठ्यारो पर्दैन, भोलि तपाईँलाई अप्ठ्यारै पऱ्यो भने हामी सहयोग गर्ने ठाउँमा हामी छँदैछौँ। अहिले चाहिँ लिएर जाँदाखेरि मान्छेले भन्ने ठाउँ हुन्छ र पीडित मान्छेले चाहिँ मैले पाएन, तपाईँहरू यसो सुन लिएको सुन भएका मान्छेहरू, नगद भएका मान्छेहरूले चाहिँ लियो, जनप्रतिनिधिले चाहिँ पक्षपात गर्यो भन्ने जुन गुनासो आउँछन्, यो गुनासो नआउनलाई मैले त्यस्तो मान्छेहरूलाई चाहिँ दिएको छैन। र यथार्थ पीडित जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी आफैले बोलाएर घरमा हेरेर उहाँहरूको सम्पूर्ण कुराहरू हेरेपछि हामीले दिने गरेका छौँ। त्यसमा चाहिँ म चाहिँ ढुक्कै छु। त्यसो चाहिँ अहिलेसम्म पीडित बाहेक अरूले चाहिँ राहत लिएको जस्तो मलाई चाहिँ लागेको छैन र मेरो सदस्यहरूले पनि त्यही अनुसारको दुःख गरिरहनु भएको छ। आफ्नो परिवार छोडेर यस्तो महामारीको अभियानमा पनि आफ्नो तरिकाले फिल्डमा गएर आफ्नो जनताको लागि कसरी सहजीकरण गर्ने भनेर उहाँहरू लाग्नु भएको भएर म एकदम विश्वस्त छु, एकदम विश्वस्त छु म चाहिँ।
अनि अर्को कुरा चाहिँ के छ भने अब तपाईँको वडामा चाहिँ के छ थाहा भएन त, प्रायः जसो धेरैमा चाहिँ फोटोहरूमा सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ अहिलेको त्यो सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्नुपर्नेदेखि हरेक कुरा त्यो वास्ता नगरिकन राहत दिएर चाहिँ यताउति गरेर फोटो खिचेर जस्तो भिडभाड गरेर देखिन्छ। त्यो कुरा चाहिँ तपाईँको वडामा कतिको चाहिँ लागू भइरहेछ?
मेरोमा त एक त हामीले चाहिँ मैले अघि नै भने तपाईँको चाहिँ यो हाम्रो नेपाल प्रहरीलाई हामीले चाहिँ समन्वयको लागि हामीले बोलाएको छौँ र उहाँहरूले भिड हुन दिनुभएको छैन र हामीले पालै पालो एक एक गर्दै हामीले चाहिँ राहत वितरण गरेको छ। यो भिडभाड भन्ने कुरा लगभग सम्भवतः हामीसँग छैन भने पनि हुन्छ जहाँसम्म लाग्छ। मैले अहिलेसम्म पनि देखाएको छैन। हाम्रो यो सिसी फुटेजहरू पनि छ, त्यो हेर्नुभयो भने तपाईँहरूले थाहा हुन्छ होला, किनभने ढाँट्यो भन्ने कुराहरू आउन सक्ला। त्यसले गर्दा यो ठाउँमा जसरी अन्त भिडभाड भयो, सुन भएका मान्छेले राहत लिए, लाइन बसे भन्ने कुराहरूमा चाहिँ यो नागार्जुन वडा नं ३ मा चाहिँ यो छँदै छैन।
त्यो राहत लिने प्रक्रिया चाहिँ एकचोटि भनिदिनु, कसरी भन्नाले नर्मली कसरी सुरु हुन्छ र राहत कसरी पाउँछ एउटा पीडितले?
एउटा पीडितले सबभन्दा पहिला चाहिँ उहाँले चाहिँ हाम्रो जनप्रतिनिधि सदस्यज्यूहरूलाई जानकारी गराउँछ, मेरो घरमा चाहिँ अब चामल छैन, आज खानलाई छैन, के गर्ने भनेर उहाँले जानकारी गराइसकेपछि मेरो सदस्यहरू चाहिँ उहाँको घरमा पुग्नुहुन्छ र उहाँको घरमा पुगिसकेपछि उहाँ गएर उहाँहरूको तथ्याङ्क ल्याउनुहुन्छ। तथ्याङ्क ल्याइसकेपछि हामीले उहाँलाई यहाँ बोलाउँछौँ र फर्म वान बाई वान सबै तपाईँको चाहिँ हुलमा होइन एकजनालाई बोलाउने र उहाँको सम्पूर्ण विवरण चाहिँ टिपेर हामीले चाहिँ कति कुरा नटिपेको हुन्छ त्यो कुरा चाहिँ यहाँ फर्ममा भर्न लाउँछौँ र उहाँलाई चाहिँ दायाँ बायाँ ल्याप्ची गर्न लगाएर मैले राहत अन्त लिने छैनौँ, लिएको पनि छैनौँ र लिने पनि छैनौँ भनेर एउटा कागज शनाखत एउटा गराउँछौँ र त्यो गरिसकेपछि उहाँको स्वघोषणा चाहिँ मैले लिएको छैन भने स्वघोषणा गर्न लगाइसकेपछि हामीले चाहिँ एउटा टोकन नम्बर दिन्छौँ, जुन चाहिँ त्यो चाहिँ म आफै वडा अध्यक्ष भएको कारणले गर्दा नै मैले आफै सिग्नेचर गरेर एउटा टोकन नम्बर 1 देखि हामीले सुरु गरेका छौँ। अहिलेसम्म 113 नम्बर गइसकेको छ। 113 नम्बरसम्म हामीले दिइसकेको छौँ र यो चाहिँ प्रक्रिया पहिला घरबाट चाहिँ तपाईँको सदस्यमा, सदस्यबाट चाहिँ वडामा आउनुहुन्छ र वडाबाट चाहिँ एउटा टोकन नम्बर दिएर हामीले चाहिँ राहत चाहिँ एक एक गर्दै बाँडिरहेका छौँ।
आगामी कार्ययोजनाहरू के कसो छ तपाईँको?
मेरो कार्ययोजना भन्दाखेरि सबभन्दा पहिला म खुसी हुनुको लागि मेरो जनता खुसी हुनुपर्छ। मेरो जनताको लागि म कसरी खुसी बनाउने भन्ने मेरो सबभन्दा पहिलो प्राथमिकता पर्छ मेरो योजनामा अन्तर्गत। त्यसपछि उहाँहरू खुसी भइसकेपछि म खुसी हुन्छु र मेरो वडालाई अर्को विकास निर्माणको काम भन्दा पनि अहिले मैले यो कोरोनाले गर्दाखेरि यो जुन चाहिँ चाइनाबाट आएका छन् यो कोरोना 19, यसलाई चाहिँ पहिला निम्त्यन्य बनाऊँ एक नम्बरमा। यसलाई निम्त्यन्य भइसकेपछि अबदेखि हामी चाहिँ दैनिकी कामहरू सुचारू गर्नलाई ल ठिक भयो भनेर चाहिँ नेपाल सरकारले चाहिँ यो लकडाउन खोलिसकेपछि हामीले अरू योजना गर्ने त छँदैछ। अहिले सबभन्दा मेरो योजना भनेको नै मेरो वडामा बस्ने जति नै यो हाम्रो चाहिँ अभिभावक भनौँ या चाहिँ मेरो जनताहरू छन्, वडावासीहरू छन्, उहाँहरूको मुखमा उहाँहरूको चाहिँ मनमा एउटा चाहिँ ओहो हो रहेछ, पक्कै पनि नेपाल सरकारले यो जनप्रतिनिधि आइसकेपछि चाहिँ हाम्रो चाहिँ अभिभावक भन्ने ठाउँ बनाएको छ भन्ने नै मेरोको अहिलेको चाहिँ यो योजना छ। अहिले चाहिँ अहिलेको हाम्रो यो राहत वितरण गर्ने हामीले चाहिँ एउटा योजना बनाएको छौँ, जुन योजना चाहिँ हामीले चाहिँ हामी जनप्रतिनिधि भएर पनि एक्लैले नसक्ने अवस्था पनि देखियो। किन भन्दाखेरि यो यथार्थ पीडित मान्छेले नपाउने र चाहिँ जसको शक्ति उसको भक्ति भने जस्तो जसको पहुँच पुगेको हुन्छ उहाँहरूले सिफारिस गरेको अवस्थामा पनि हामीले दिनुपर्ने बाध्य बनाउने कारणले गर्दाखेरि एक नम्बरमा त हामीले चाहिँ सर्वदलीय बैठक हाम्रो वडामा सर्वदलीय बैठक राखेर कुनै पनि डाटाहरू हाम्रो वडामा आएर डोनेसन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि यो वडामा स्वागत छ र उहाँहरूलाई त्यो डाटाहरू चाहिँ यो ठाउँमा आएर एउटा फन्ड जम्मा गर्ने एउटा योजना छ हाम्रो। अर्को एउटा कुरा के छ भन्दाखेरि हामी जनप्रतिनिधि भइरहँदाखेरि अब हामी पनि एउटा परिवार भएको व्यक्ति, हाम्रो पनि ज्यानको अब जिउको स्वास्थ्यको त्यति नै हामीले पनि ख्याल गर्नुपर्ने हुन्छ। मलाई एकजनालाई कोरोना लाग्यो या रोग लाग्यो भने मेरो सम्पूर्ण परिवार र सम्पूर्ण टोलवासीहरूलाई लाग्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ त्यो भिडभाडलाई अलिकति न्यूनीकरण गर्नको लागि हामीले ठुलो भर्याङदेखि मेरो एरिया ठुलो भर्याङदेखि चिसापानीसम्म हामीले चाहिँ प्रत्येक टोल टोलमा एक एक गर्दै हामीले चाहिँ एक एकजनालाई जिम्मेवारी दिएका छौँ, जुन चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न टोल सुधार समिति, विभिन्न आमा समूह, विभिन्न खानेपानी, विभिन्न तपाईँको क्लब, उहाँहरूलाई चाहिँ आफ्नो टोलभित्र रहेका व्यक्तिहरूको के कस्तो अहिलेको अवस्था छ त्यसको सम्पूर्ण अवस्थाबारे यथार्थ पीडित मान्छे हो होइन उहाँहरूलाई सिफारिस गराउनको लागि पनि हामीले चाहिँ एउटा फर्मेट, जुन यो फर्मेट छ यो फर्मेट अनुसार हामीले गरेको छौँ र हामीले चाहिँ यो फर्मेटमा सबै व्यक्तिहरूको नम्बर, नाम, टोल राखेर चाहिँ हामी अगाडि दोस्रोपट्टि हामी अगाडि बढ्दैछौँ। यो यसो गर्दाखेरि वडालाई पनि अलिकति सहजीकरण हुने, यहाँ भिडभाड पनि नहुने र उहाँहरूले सिफारिस गरिसकेपछि उहाँहरूले चाहिँ यथार्थ सदस्यहरूलाई पनि धेरै गाह्रो नहुने र सबैजनाले आफ्नो ठाउँबाट चाहिँ यो सोसल वर्क गर्न पाउने भन्ने हिसाबमा चाहिँ हामीले एउटा चाहिँ यो फर्मेट बनाएका छौँ। यो फर्मेट अनुसार अहिलेको दोस्रो फेजको यो राहत वितरणमा हामीले चाहिँ टोल टोलमा गएर त्यहाँका जनताहरूसँग लिनुभन्दा नि त्यहाँकै हिजोको सोसल वर्क समाजसेवी दाजुभाइहरूले नै उहाँको यथार्थ विवरण हामीलाई प्रस्तुत गरिसकेपछि हामीले चाहिँ राहत दिने प्लान चाहिँ बनाइरहेका छौँ अहिले।
एउटा प्रश्न राखौँ, तपाईँ आफै पनि वडा अध्यक्ष भएर खटिरहनु भएको छ, फिल्डमा हिँडिरहनु भएको छ, वडा कार्यालय आएर कामहरू गरिरहनु भएको छ, यस्तो अवस्थामा पनि पीडितहरू घर घरमा गएर हेरिरहनु भएको छ। तपाईँ आफै चाहिँ कसरी चाहिँ सचेत भइरहनु भएको छ, कसरी आफै चाहिँ कसरी चाहिँ सतर्क भएर काम गरिरहनु भएको छ?
मैले तपाईँलाई भने अन्त्यमा अब के भन्नु भन्दाखेरि म आफू कति सचेत छु भन्दाखेरि मैले जनतालाई कति सचेत बनाउन सकेँ भन्ने मैले त्यसको रिजल्ट खोज्छु। म एउटा अभिभावक, म एउटा आफ्नो तरिकाबाट अब तपाईँको यो मास्क लाउने, सेनिटाइजर लाउने यो भन्नुभन्दा नि म जनताको लागि सबभन्दा पहिला जनताको लागि म सेवा गर्छु, जनतालाई म बलियो बनाउँछु। जनता बलियो भयो भने म बलियो हुन्छु। म आफ्नो तरिकाबाट आफू सेफ लाइनमा म हिँडिरहेको छु अहिलेसम्म। मलाई आशा भगवान्को कृपा, जनताको आशीर्वाद र यो ठाउँ यहाँ भएका मठ मन्दिर देउताको अलिकति कुरा गर्नु पर्दाखेरि पनि एउटा शक्तिपीठ भएको कारणले गर्दाखेरि यो ठाउँमा यसो महामारी अहिलेसम्म नआएको देखेको छु र नआओस् पनि। भविष्यमा मेरो वडामा कसैलाई पनि त्यस्तो रोगले नछोओस् र यो अहिलेसम्म म आफू सेफ भएको र मेरो जनताहरू पनि सेफ छ भन्ने कुराहरूमा म निर्धक्क पनि छु। र हामीले चाहिँ अस्ति पनि विदेशबाट आएको हाम्रो चाहिँ 17 जना नेपाली दाजुभाइहरूलाई चाहिँ हाम्रो चाहिँ स्वेब टेस्ट गरे पनि छौँ र उहाँहरूले गर्दाखेरि अहिलेसम्मको रेकर्डमा 17 जनामा 3 जनाको परीक्षण 20 जना 2 नम्बर सुत्ता गरेर 20 जना गरेका थियौँ र 20 जनामा चाहिँ 17 जनाको कुरा चाहिँ अहिलेसम्म नेगेटिभ आएको हामीले चाहिँ यो हाम्रो इचङ्गो हेल्थ पोस्टबाट हामीले जानकारी आएको छ र 3 जनाको रिपोर्ट अहिले सायद 4 बजेपछि आउँछ, अलिकति ढिला आउँछ भनेर भएर हामीले यसो कुरिरहेका छौँ। र जहाँ लाग्छ मलाई चाहिँ मेरो वडावासीहरू सबैजना चाहिँ अहिलेसम्म चाहिँ यो महामारीबाट चाहिँ बच्नु भएको छ। अझै बच्नको लागि जुन चाहिँ नेपाल सरकारले लकडाउन गर्नुभएको छ, यो लकडाउनमा अझ केही दिन तपाईँहरूले धैर्यता राखिदिनु होला। किनभने यो अरूको लागि भने होइन, जनप्रतिनिधिको हाम्रो लागि भने होइन, प्रहरीको लागि भने होइन, सशस्त्रको लागि भने होइन, यो स्वयं तपाईँ हामी सबैको लागि भने भएर केही दिन अझ यो लकडाउनलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति धैर्यता गरिदिनु होला र यसबाट हामीले चाहिँ यो कोरोना 19लाई चाहिँ हामीले चाहिँ निर्मूल बनाउन सक्छौँ भन्न चाहन्छु। म अन्त्यमा के भन्न चाहन्छु भने यो कोभिड-19को जुन यो लकडाउन छ अहिलेको महामारी समयमा तपाईँहरू घरमै बसिदिनु होला। हामी बाहिर आएर हामी काम गर्ने हामी छौँ, तपाईँ नआत्तिनु होला, हामी छौँ भनेर चाहिँ हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। वडा छ, नगर छ, हामी सबैजना भएर तपाईँहरूको लागि हामी अहोरात्र खट्नेछु भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
भित्र आउनुहोस्। को छ? के लागि आउनुभएको? खै फर्म खै छ? फर्म छ?
फोन त थिएन सर, थाहा थिएन हामीलाई। ऊ वीरबहादुर सर हुनुहुन्छ नि सर, तपाईँलाई फोन गर्नुभएको थियो अरे, अनि पठाउनु भएको।
ल बस्नुहोस्, ल बस्नुहोस्। तपाईँले एउटा फर्म भर्नुपर्छ, एउटा फर्म भर्नुपर्छ है। नागरिक ल्याउनु भएको छ? ल ल्याउनुहोस्, नागरिकता ल्याउनुहोस् त।
यो टोकन लिने, तपाईँ तल राहत लिँदैन है।